राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको प्रयासलाई अमेरिकी तल्लो संसद कंग्रेसले मंगलबार भारी मतले रोक्ने निर्णय गरेको छ। राष्ट्रपति ट्रम्पले कंग्रेसको पूर्व स्वीकृति नलिई इरानमा सैन्य आक्रमण सुरु गरेपछि उनलाई सत्ताको दुरुपयोगको एकमात्र आरोपमा महाभियोग लगाउने प्रयासलाई अमेरिकी हाउसले मंगलबार भारी मतले रोक्ने निर्णय गरेको समाचार संस्था एपीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पलाई महाभियोग लगाउन एक प्रगतिशील सांसदले प्रस्ताव लगेका थिए। टेक्ससका डेमोक्रेट सांसद अल ग्रीन एक्लैले ल्याएको यो प्रस्तावले खासै बहस निम्त्याएन र उनको पार्टीमा विभाजन ल्यायो। अधिकांश डेमोक्रेटहरूले रिपब्लिकनसँग मिलेर यो प्रस्ताव हाललाई स्थगित गर्ने पक्षमा मत दिए, तर दर्जनौं डेमोक्रेटहरूले ग्रीनको प्रयासलाई समर्थन गरे। मत परिणाम 344-79 रह्यो। रिपब्लिकनलाई साथ दिने उदारवादीहरूमा हाउस डेमोक्रेटिक नेतृत्वका तीनै सदस्यहरू तल्लो सदन अल्पसंख्यक नेता हकिम जेफ्रिस न्यूयोर्क, सदन अल्पसंख्यक सचेतक क्याथरिन क्लार्क म्यासाचुसेट्स र सदन डेमोक्रेटिक ककसका अध्यक्ष पिट अगुइलर क्यालिफोर्नियाले प्रस्ताव स्थगन गर्न मतदान गरे। फक्स न्यूजका अनुसार यसअघि पनि ट्रम्पलाई महाभियोग लगाउने धम्की दिइसकेका ग्रीनले आफ्नो पछिल्लो प्रयास राष्ट्रपतिले सप्ताहन्तमा इरानमा गरेको आक्रमणलाई लक्षित गरेको बताए।